को हो सुदन गुरुङ भने? त्यसले चाहिँ नि मन्त्रालयमा बसेर फेरि कर्मचारी कस्ता जवाफ दिने, म त छक्क परेँ। सहसचिवहरू सचिवहरू सबै छन्। सुदन गुरुङ कुन चाहिँ नि मतलब स्ट्याटसमा के बनेर आएको? गृहमन्त्रीको पिए हो कि गृहमन्त्रीको चाहिँ प्रतिनिधि हो कि के हो यो?
जेनजीको प्रतिनिधि भन्छन् उनी।
कहाँबाट जेनजीको प्रतिनिधि? जेनजी नै होइन त्यो मान्छे। चाहिँ सातो गएको छ, त्यो सातो फुकोलान्।
जस्ता सातो बोलाउनु पर्ने अवस्था आइसक्यो।
अब सातो त सातो जाँदैन, घरमा बसिरहेको त्यत्रो पाँचचोटि प्रधानमन्त्री भएको मान्छेलाई डङ्की डङ्क पिटेर चाहिँ तपाईँको चाहिँ नि ए भ्रष्टाचारी ए भ्रष्टाचारी, त्यो सुन्न पनि नसकिने शब्दहरू चाहिँ मतलब मान्छेले चाहिँ प्रयोग गरे।
हो,
त्यो त मर्नु, जिउँदै मर्नु भने त्यही हो। अब कसरी
जिउँदै मरेतुल्य भयो त देउबा दम्पतिलाई सर।
जिउँदै मर्नु भने त्यही हो। हेर्नुहोस्, बरु मृत्यु भइदिए केही उनीहरूलाई थाहा हुँदैन थियो। बचाएर राखेर तडपन दिनु, टाढन गर्नु, त्यो हो वास्तवमा त्यो सजाय भनेको कि। अब उसको जिन्दगीभर उसको चाहिँ मतलब के भने त्यो झस्याङ्ग हुने चाहिँ नि त्यो साइकोलोजी चाहिँ हट्दैन। हेर्नुहोस्, मान्छे आउने बित्तिकै अब झस्किने आउँछ, हानी पो हाल्छ कि ठोकी पो हाल्छ कि भन्ने हुन्छ।
नक्कली भुटानी
र त्यसरी त्रसित भएर जीवन चल्यो भने त्यही नै पनिसमेन्ट हो वास्तवमा, त्यही नै उसको लागि चाहिँ ठुलो पनिसमेन्ट भन्छ त्यसलाई।
सभापति पद छोड्नु भएको छैन उहाँले,
अब उहाँ किन छोड्नुहुन्थ्यो? अहिले त मतलब उहाँले बिस्तारै मतलब के छोड्नुहुन्छ, नछोडी त कामै छैन नि। अब भुटानी शरणार्थीको अब फाइल खुलिया छ, अब फाइल खुलेपछि आर्जुजी चाहिँ नि मतलब त्यसमा पर्छन्।
फाइल खुल्यो नि, अब
फेरि आर्जु परिहाल्छ नि, त्यो त तपाईँको पहिले पनि त थियो नि,
पर्ने पक्का हो। 10 करोड लिएको 6 करोड बुझाएका कुराहरू बयानमा आएका छन् होइन।
होइन? त्यो त तपाईँको भएको हुनाले नै, त्यो भएको हुनाले नै प्रचण्डको चाहिँ नि मिनिस्ट्रीलाई चाहिँ नि च्यालेन्ज गरेर पोहोर साल 21 सालको चाहिँ नि मङ्सिर असारमा दैचुरा खान गए होइन केपीका, त्यही दैचुराले त बिगाऱ्यो जे बिगार्नु होइन। 21 सालको असार 21 गतेसम्म त मन्त्रीमण्डललाई चेन्जै गर्दैन नि, 15 गते दैचुरा खाएपछि।
गर्दै
अहिले त असोज आइपुग्यो होइन। त्यसपछि उसले चाहिँ नि मतलब के भने परराष्ट्र मन्त्री भएर 13-14 ठाउँमा त उनी चाहिँ सरकारी पैसामा घुमिन्। त्यो सबै पैसा अब हिसाब गर्न पर्छ र वास्तवमा उनले कति खर्च गरेकी रहेछन्। मैले त सुनेको छु फ्रान्समा आफन्तको बिहेमा पनि उनी सरकारी पैसामा गएका छन् भन्ने कुरा सुनेको छु। अब बिस्तारै खोज्लान्, खोज तलास गर्लान्। त्यस कारणले
अहिलेको सरकारले साँच्चीकै भ्रष्टाचारीहरूलाई कारबाहीको दायरामा ल्याउन सक्छ?
सक्दैन, त्यो चाहिँ सक्दैन,
अख्तियार आयुक्त न्यायाधीश हटाउने कुराहरू आइरहेका छन् नि, प्रधान न्यायाधीश।
कसरी पनि सक्दैन होइन। अख्तियारमा सबै अहिले पनि एमाले र काङ्ग्रेसका मान्छेहरू छन् है, र उनीहरूले कारवाही गर्दैनन्। दोस्रो कुरो मतलब के भने अख्तियारलाई त्यति ठुलो अधिकार पनि छैन कि वास्तवमा हुनु भने। त्यस कारणले यिनीहरूले चाहिँ केही गर्दैनन्। अब यो सरकार फेरि यस्तो लङ्गडो सरकार अहिले मतलब के भने देखियो, यसले लाजेको मर्दैन।
सुदन गुरुङले निर्देशन दिन्छन् यो सरकारले।
को हो सुदन गुरुङ भने? त्यसले चाहिँ नि मन्त्रालयमा बसेर फेरि कर्मचारी कस्ता जवाफ दिने, म त छक्क परेँ। सहसचिवहरू सचिवहरू सबै छन्। सुदन गुरुङ कुन चाहिँ नि मतलब स्ट्याटसमा के बनेर आएको? गृहमन्त्रीको पिए हो कि गृहमन्त्रीको चाहिँ प्रतिनिधि हो कि के हो यो?
जेनजीको प्रतिनिधि भन्छन् उनी।
कहाँबाट जेनजीको प्रतिनिधि? जेनजी नै होइन त्यो मान्छे। त्यो मान्छे त मतलब मौकामा चौका हान्न आएको मान्छे। अब त्यो चिन्छन् नि मान्छेले बिस्तारै।
बारबारा फाउन्डेसनसँग उनको सम्बन्धका कुराले उनी विवादित पात्रको रूपमा चिनिन्छन् अहिले।
अब विवादितै मान्छे चाहिँ विवादित हुन् भन्ने सुनेको छु। अब त्यो म उहाँलाई प्रष्ट रूपमा चिन्दिनँ वास्तवमा, नचिनेको मान्छेको कुरा नि गर्नु हुँदैन।
तर यो विषयमा गृहमन्त्री स्वयं जवाफ दिनुहुन्छ, यो स्वाभाविक हो नि। उहाँले निर्देशन दिनु अथवा उहाँले सुझाव पस्किनु त स्वाभाविक प्रक्रिया हो भन्नुहुन्छ।
कसले हुन्छ, कसरी हुन्छ? अथराइज व्यक्तिको अगाडि ल्याएर सुझाव दिनु के उसको के अधिकार? अथराइज हुनु पऱ्यो। त्यो सुन्ने फेरि मतलब जसले सुन्यो नि त्यो मान्छेले पनि अपराध गरिरहेछ त्यहाँ। किनभने अमुक व्यक्तिले दिएको भन्दाखेरि यो व्यक्ति भन्न सक्नु पऱ्यो, उहाँ गृहमन्त्री हुनुहुन्छ, गृहमन्त्रीले खटाएको व्यक्ति हुनुहुन्छ, गृहमन्त्रीको सेक्रेटरी हुनुहुन्छ, गृहमन्त्रीको डिफ्याक्टो गृहमन्त्री हुनु भन्छ भन्नु पऱ्यो कि उहाँलाई अथराइज गर्नु पऱ्यो नेपाल सरकारले कि यो फलानुसँग गएर मिटिङ बस्नुहोस् भनेर। न त चाहिँ ब्युरोक्राट चाहिँ यति थर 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 काँपेको छन्। हेर्नुहोस् त,
दलाई लामाको चाहिँ बधाई सन्देश आउनु र फ्री तिब्बत मुभमेन्टमा चाहिँ सुदन गुरुङको संलग्नता हुनुले कतै नेपालमा फेरि दोस्रो खम्पा विद्रोहको तयारी त हुँदै छैन भनेर प्रश्न।
खम्पा विद्रोहको तयारी त होइन। हेर्नुहोस् त, चिनलाई चिडाउने काम भएको छ, अरू केही पनि होइन यसले। र यो किनभने चिन यति मजबुत र यति बलियो भइसकेको छ, अब टिबेटलाई तपाईँको एक इन्च जमिन पनि कसैले चाहिँ नि टिबेटमा दावा गर्न सक्दैन। र अब घर घरमा त मतलब के अहिले पनि टिबेटमा घर घरमा दलाई लामाको पूजन हुन्छ, तपाईँ जानुहोस् गएर हेर्नुहोस्।
हो हो हो।
एउटा धार्मिक दृष्टिकोणले चाहिँ उसलाई पूजन गरिरहेको होइन, राजनीतिक दृष्टिकोणले होइन। त्यसैले कुनै पनि अस्तित्व चिनले राख्न त्यो गर्नु एकदम नराम्रो कुरा हो। चिन जस्तो एउटा बलवान विश्वको चाहिँ नि अहिले सुपर पावर चिन, अमेरिका डराउँछ अहिले होइन। अब त्यसैले
त्यसले कस्तो परिणाम ल्याउन सक्छ सर? अब
त्यसले परिणाम नेपालीले देखाउनुपर्छ नि, त्यति हो परिणाम के हुन्छ। अब यी मान्छेहरू जसले चाहिँ नि चिनलाई चिडाउन खोजेका छन् ती मान्छे अब सबै चाहिँ नि मतलब जेलमा सडाइदिनुपर्छ यिनीहरूले।
चिन लाग्छ अब?
चिन किन लाग्छ? बाहिर हामी छैनौँ, चिन चिडाउन पाइन्छ? एउटा बलियो छिमेकीलाई चाहिँ चिडाउन पाइन्छ? आजको हाम्रो चाहिँ नि चिनको र हाम्रो 62देखिको यत्रो दौत्य सम्बन्ध छ। चिन एक किसिमको हाम्रो एउटा अभिन्न किसिमको चाहिँ मतलब के अरे मतलब छिमेकी हुनु नि, र उनले जहिले पनि हाम्रो सहयोग गरेको छ, त हामीले चिडाउनु हुँदैन नि त उसलाई। उसलाई चिडाउनु पर्छ, हामी समाप्त हुने हो। त्यस कारणले जसले जसले चिडाउनु खोजेको छ तिनीहरूलाई समाप्त गर्नुपर्छ। अब नयाँ आउने सरकारले
अब फेरि नयाँ सरकार आउँछ
आइहाल्छ नि
कसरी सर? यो अहिलेको अन्तरिम सरकार छ नि।
कसरी। अब तपाईँको अहिले असोज हो, 6 महिना चुनाव भनेको छ,
हजुर, 21 गते, फागुन 21 गते।
चुनाव हुन्छ भने तपाईँलाई विश्वास छ?
विश्वास गरौँ, आशा गरौँ।
आशा गर्नु होइन, बोल्नु पऱ्यो नि, हुन्छ भन्नु पऱ्यो तपाईँले, या हुन्न भन्नु पऱ्यो। म चाहिँ हुन सक्दैन, सम्भावना छैन भन्छु।
चुनाव नहुँदा नै
चुनाव भएन भने तपाईँको चाहिँ यो सरकार गिर्छ
फागुन 21 गते वरपर
होइन, माघमै गिर्छ नि। फागुन हुन नसक्ने अवस्था हुने, माघमा त राजीनामा दिनु परिगयो।
त्यसपछि के हुन्छ त सर?
त्यसपछि के हुन्छ? अर्को आउँछ सरकार, फेरि जनसरकार आउँछ। अब त जनसरकारै हो, या आर्मी आउँछ,
जनसरकारै हो, पुराना पुराना दलहरूको
या पुरानो दलको आउँछ, जनसरकार आउँछ, बापत आर्मीको आउँछ, अब जे पनि नयाँ आउँछ। यो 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 वर्तमानको चाहिँ सरकारले चाहिँ कुनै गर्ला जस्तो मलाई लाग्दैन।
झनै सङ्कटमा छ यतिखेर मुलुक।
सङ्कटमा छ, अति सङ्कटमा छ। त्यस कारणले यसलाई अब सुधारमा जानुपर्छ। भगवान्ले नगरोस्, हामीलाई बडो विपत्ति आउनेवाला छ।
अहिलेको सरकारले गर्नै पर्ने काम के के हो?
गर्नुपर्ने काम धेरै थियो, सबै छोडिसक्यो।
जस्तो संविधान खारेजकै कुराहरू उठाउनु भएको थियो तपाईँले, होइन?
संविधान पुरा खारिज होइन, संविधानका केही दफाहरू खारिज गर्नुपर्छ, पार्टीलाई चाहिँ प्रतिबन्ध लगाउनु पर्छ केही समय, 5 महिना 6 महिनाको लागि प्रतिबन्ध लगाउनु पर्छ होइन।
त्यो भएन, त्यसमै चुक्यो सरकार।
अनि त्यसपछि केही यो नमिल्दो किसिमको दफा किन जनसरकारले गर्न सक्छ नि, संविधानको चाहिँ केही दफाहरू ब्रेक गर्नु पर्थ्यो अथवा चाहिँ त्यसलाई सस्पेन्ड गर्नु पर्थ्यो र अध्यादेशद्वारा भट्टाभट काम सुरु गर्नु पर्थ्यो। अब अध्यादेश पनि ल्याउने कुरै छैन, हेर्नुहोस्, अध्यादेश लेख्ने टाइम लाग्छ, यसै आजको आजै त हुँदैन। त्यो फेरि तपाईँको चाहिँ अख्तियारसँग मिल्दोजुल्दो किसिमको चाहिँ मतलब के भने पनि हुनु भएन। त्योभन्दा अलिकति पृथक रूपले चाहिँ 15-20 दिन पनि भइसक्यो, अब गऱ्यो भने स्वाभाविक पनि हुँदैन। त्यही दिन गर्नुपर्छ जतिखेर तपाईँको 24 घन्टाभित्र, जतिखेर यो सरकार नयाँ किसिमबाट प्रवेश गर्यो। किन यो अब असंवैधानिक किसिमबाट नै प्रवेश गरे हो नि होइन। तपाईँको आवश्यकताको सिद्धान्त अनुसार चाहिँ आएँ भन्छन् आफै प्रधानमन्त्री, आवश्यकताको सिद्धान्त अनुसार केही दफाहरू चाहिँ प्रतिबन्ध गरिदिए भए अथवा चाहिँ नि दललाई चाहिँ मतलब के प्रतिबन्ध केही महिना गरिदिए भए के हुन्थ्यो, के बिग्रिन्थ्यो? अनि सट्ट मान्छेलाई चाहिँ सबै आर्मीकै चाहिँ अधीनमा थियो, भ्रष्टहरू सबै मन्त्रीहरू, तिनलाई लगेर एकतिर थन्क्याइदिए भए, नुवाकोटमा बनाइराखेको छ, राम्रो जेल छ, त्यहाँ लगेर राखिदिए भए के बिग्रिन्थ्यो?
यो बदलिँदो परिस्थिति अनुसार विकसित भएका घटनाक्रम अनुसार हेर्ने हो भने चाहिँ पछिल्लो समय दसैँकै समयमा पनि राजाले पूर्व राजा भनेर सम्बोधन गर्यो सचिवालयले। पूर्व राजा सम्बोधन लेख्न थाले, राजा ब्याक हुन खोजेका हुन्।
होइन। त्यो पूर्व राजा भनेको कारण के थियो भने राजै लेख्थे, जसले लेख्ने मतलब के भने मतलब प्र्याक्टिस थियो, त्यो प्र्याक्टिस त के सचिवालय उहाँको चाहिँ नि आधिकारिक होइन। अब फणिराजजी चाहिँ त्यसको चाहिँ नि मतलब के भने सचिवालय हेर्ने एउटा संवाद सचिव हो राजाको, उहाँलाई कागज गराइदियो यो सरकारले, गएको सरकारले, कि अब आइन्दा म राजा लेख्दिनँ।
संवाद सचिव
राजा किन नलेख्नु, हामी श्री 5 महाराज भन्न तयार छौँ, उनलाई किन चाहिँ म बन्देज गरेको? ल हामीलाई पनि बन्देज गरोस् न सरकारले, ताकत छ भने। हामीले त भनेको छैनौँ पूर्व, राजा स्वयंले पनि पूर्व भन्दैनन्, उनी त राजा हुन्, उनलाई कसरी सम्बोधनै गर्नु पर्ने। श्री 5 महाराज राजकी जय सबैले भनिरहेछन्, जहाँ जानुहोस् पूर्व सुर्व भन्छन्, पूर्व पश्चिम भन्ने कुरो आउँदैन। तर पूर्व लेख्न बाध्य बनायो तपाईँको चाहिँ नि जिल्ला प्रहरी कार्यालय काठमाडौँले। अनि त्यस कारणले उनले लेख्यो, उनको सिग्नेचर चढ्ने भएको हुनाले अर्कोले सिग्नेचर गएर पूर्व लेख्नु आवश्यकता थिएन। त्यो चाहिँ नि मन्त्री सचिवालयले, सचिवालय पनि आधिकारिक सचिवालय होइन, एउटा यसो काम चलाउसम्म सचिवालय राखेको हो। त्यस कारणले उहाँले लेख्दैमा राजा पूर्व हुँदैन, राजा वर्तमान छन्, भोलि पनि भन्छ।
फर्किने सम्भावना कतिको छ सर अहिलेको परिस्थिति हेर्दा?
फर्किने होइन, राज संस्था स्थापना भयो भने नेपालै रहँदैन। मैले एकचोटि भने हो, नेपालै रहँदैन।
रहँदैन सर।
स्थापना हुने बाटाहरू छन् अझै?
राज संस्था स्थापना नभइकन नेपाल रहने अवस्था छैन प्रष्ट रूपमा। अहिलेको अवस्था त्यो छ।
अहिलेको समयमा त्यो आधारहरू छन् सर राज संस्था फर्किने?
किन आधारहरू जति छन् नि अहिले हेर्नुहोस् न, के अरे निर्वाचित राजनीतिक पार्टीका सदस्यहरू सबै भ्रष्ट भए, साबित भयो, त्यसलाई नै मतलब विघटन गर्नु पऱ्यो। अब नयाँ चुनाव आउँछ, नयाँ चुनावमा उनीहरू सब पैसा छ, उनीहरू नै आउन सक्छन्। अनि फेरि मतलब किन उनीहरू त्यो काम गर्न सक्दैन, त्यस कारणले उनीहरूले त अब जस्तो गर्नु छँदैछ। त्यसपछि त राज संस्थालाई स्थापना नगरी त अर्को उपाय छैन।
हुन्छ, अन्तिममा तपाईँको केही सन्देश छ सर छोटो?
ठिक छ, अब मतलब के भने माता भगवतीले सबै कल्याण गरून् है। हामी शक्तिलाई मान्छौँ, देउतालाई मान्छौँ होइन, त्यस कारणले देउता शक्तिले हामीलाई कल्याण गरून्, हाम्रो जय होस्, नेपाली मात्रको जय होस्। आज कोजागत पूर्णिमा, सबैलाई धनधान्य लक्ष्मीले बास गरून् भन्ने एउटा शुभकामना दिँदै बिदा हुन्छु। नमस्कार।